काठमाडौँको सामाकोशीबाट 25 किलोमिटरमा झरना क्षेत्र पुग्न सकिन्छ। गुर्जे भन्ज्याङबाट चौकी हुँदै माने पुगेपछि 5 किलोमिटर सडक कच्ची रहेको छ। नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका वडा नम्बर 6 र 4 को सिमाना रहेको चिलाउने गाउँ झरना महोत्सव सम्पन्न भएको छ। शिवपुरी गाउँपालिकाका उपाध्यक्ष वीरबहादुर तामाङले उक्त झरना महोत्सवको झन्डोत्तोलन गरेर उद्घाटन गर्नुभएको थियो। हेर्दै सुन्दर अनि मनोरम दृश्यले भरिएको चिलाउने गाउँ सुन्दर झरनाले यहाँको मनै लोभाइदिएको छ। यहाँका स्थानीय बासिन्दाहरूको अनुसार अहिले वडा नम्बर 6 र 4 को जनप्रतिनिधि आइसकेपछि यसलाई प्रचार प्रसारमा ध्यान दिएपछि मात्रै यो झरनाले मूल्य पाएको कुरा बताउनु भएको छ। झरना लप्से खोलाबाट बनेको करिब 100 अग्लो झरना लप्से खोलाबाट बनेको बगेको करिब 100 मिटर अग्लो रहेको छ। कच्ची सडकसँगै जोटिएको झरना प्राकृतिक सुन्दरको उपहार हो। लप्से खोलाको पानीबाट बग्ने उक्त झरनाले सबैको मन जित्न सफल भएको छ। यतिखेर
ए तपाईँले बिगारिहाल्नु भने यार, कन्सेप्ट बिगार्नु भयो यार।
धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। झरना महोत्सव शिवपुरी गाउँपालिका वडा नम्बर 6 र 4 ले संयुक्त आयोजनामा गर्नुभएको हो। साउन 15 गते खिर खाने दिनलाई शुभ साइत मानेर उक्त झरनाको आयोजना गरी झरना अवलोकन गर्न आउने पर्यटकहरूलाई खिर पनि खुवाइएको थियो। अवलोकन भ्रमणका क्रममा महिलाहरूले पञ्चेबाजा प्रस्तुतिका साथै स्थानीय उत्पादनहरू मह, घिउ, काँक्रो, कोदो र पिठो, तामा, कटहर लगायतका सामानहरू बिक्री वितरण गरिएको थियो। यसले गर्दाखेरि स्थानीय बासिन्दाहरूको आर्थिक उपार्जन, आर्थिक स्थितिलाई मध्यनजर गर्दै यस्ता महोत्सवले स्थानीय उत्पादनहरू बिक्री वितरण गर्न सहज भएको कुरा स्थानीय बासिन्दा बताउनुहुन्छ।
त्यो झरनाको उसबाट यहाँको वस्तुस्थितिलाई अलि प्रचार प्रसार गरिकन यहाँ नयाँ रोजगार सिर्जना गर्न सक्ने सम्भावनाका साथ जसरी वडाध्यक्षज्यू विष्णु दाई लाग्नुभएछ, उहाँको सपना पुरा हुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। हामी टोखाबाट मेरो सामान्य परिचय भन्नुपर्दा तपाईँहरू यहाँ हिँड्नलाई जुन बाटो प्रयोग गर्नुहुन्थ्यो तपाईँले त्यो पुरानो बस्ती टोखाको त्यो बाटोलाई सरकारी बजेटबाट बस्ती भट्काइकन ठुलो गरेर यता सजिलो आउने भन्दाखेरि म तपाईँलाई अलिकति दुःखै दिउँ भनेर बाहिर बाइपास खोल्नेमा अलिकति सक्रिय गर्ने मान्छे, किनभने टोखामा त्यो नेवार संस्कृतिको बस्ती सम्पत्ति हो भने यहाँ तपाईँहरूको यो नुवाकोटको यो झरना तपाईँहरूको सम्पत्ति हो। नुवाकोटवासीले यस्तो झरनालाई हेप्ने, टोखावासीले टोखाको संस्कृतिलाई हेप्ने गऱ्यो भने हाम्रो नेपाल कहिल्यै उँभो लाग्दैन, हामीले रोजगार पनि कहिल्यै पाउँदैनौँ। त्यसले गर्दाखेरि यस्तो चाहिँ महान उद्देश्यले जुन तपाईँहरूले गर्नुभयो खुसी लाग्यो। हामी सधैँ सधैँ आइराख्नु पाऊँ। तपाईँहरूको यस्तो झरना यहाँ झरना संसार रूप संसारै जस्तो छ, यो सबैको यस्तै भएको खण्डमा पनि हामी कहिल्यै छुट्ने छैनौँ। हाम्रो साथीहरू सधैँ सधैँ आएर तपाईँहरूलाई चाहिँ हस्तेमा हाई गर्ने नै छौँ भन्दै तपाईँहरूको यो महोत्सवले अझ उचाइ लियोस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।
र 6 को सिमानामा रहेको एउटा झरना छ। यसै गरी हाम्रो अहिले हाम्रो झरना छ, हेर्दा हामी एउटा झरनाको रूपमा सामान्य देखिरहेछौँ, तर यो साँच्चीकै हो भने यो झरना भनेको यति ठुलो चाहिँ हाम्रो प्राकृतिक सम्पदा हो, यति ठुलो हाम्रो सम्पत्ति हो। साँच्चीकै हामीले यसलाई चिन्न नसकेको कारणले आजको दिनमा हामी पनि यो जुन कार्यक्रम गरिरहेको छौँ, हिजोको दिनसम्म साँच्चीकै नचिनेर चाहिँ थाहा नभएर चाहिँ यहाँ चाहिँ पर्यटकको घुइँचो लाग्न सकेको थिएन। किनकि साँच्चीकै हो, हाम्रो प्राकृतिक सम्पदा, हाम्रो सम्पत्ति भनेको यिनै चिजहरू हो। यसलाई साँच्चीकै हामीले पर्यटकको रूपमा प्रवर्धन गर्न सक्यौँ भने साँच्चीकै यहाँ त नेपालभरि मात्रै नभएर अन्तर्राष्ट्रिय विश्वबाट पनि यहाँ धेरै पर्यटक आएर चाहिँ साँच्चीकै एकदमै मनोरञ्जन, प्राकृतिकसँग चाहिँ एकदम आनन्द लिन सक्ने जुन हाम्रो यो झरना छ, यो झरनालाई साँच्चीकै हामीले यहाँ शिवपुरी मात्रै होइन, नुवाकोट मात्रै होइन, नेपालमा मात्रै होइन, साँच्चीकै विश्वमा पनि साँच्चीकै हाम्रो एउटा यो चिलाउने छाँगा चाहिँ चिलाउने गाउँको कुनाबाट चिलाउने छाँगा झरना छ। यो चाहिँ साँच्चीकै हाम्रो विश्वलाई चिनाउनेको रूपमा कि हामीले यो महोत्सवको आयोजना गरेको, किनकि हामीले सुरुवाती कार्यक्रम यसरी नै गर्ने हो। आज हामीले महोत्सव गरेर यसरी चाहिँ यसलाई उद्घाटन गऱ्यौँ। भोलिको दिनमा हामी यो हाम्रो जुन अहिले हाम्रो जुन कार्यक्रम छ, विभिन्न मिडियाहरूमा विभिन्न साथीभाइहरूले सेयर गर्दै जाँदाखेरि चाहिँ भोलिको दिनमा यसलाई चाहिँ ठुलो बृहत रूपमा चाहिँ यसलाई प्रचार गर्दै जाँदाखेरि साँच्चीकै भोलि यो जुन अहिले आज हामीले एउटा टहर बनाएका छौँ, यस्तो टहर त यहाँ भोलि हजारौँ हुन्छ। यो यस्तो टहर त भोलि यहाँ उहाँहरूको डिमान्ड अनुसार यहाँ धेरै यस्तो उहरू हुन्छ। त्यस कारणले गर्दाखेरि साँच्चीकै यो भयो भने हाम्रो स्थानीय स्तरमा चाहिँ हाम्रो बुवा आमा दाजुभाइले चाहिँ साँच्चीकै हामी अहिले जुन विदेशमा चाहिँ हाम्रो युवा साथीहरू एकदमै जाने, एकदमै पलायन हुने क्रम एकदम बढ्दो रूपमा छ।
धेरै अगाडि नजाउँ है।
साँच्चीकै यसलाई पनि हामीले रोकथाम गर्नको निम्ति साँच्चीकै हाम्रो यो चाहिँ हाम्रो सम्पदाहरू अनेक छन्। हामी अहिले यो जुन चिलाउने छाँगा झरनाको चाहिँ प्रचार गरेका छौँ, त्यसै गरी हाम्रो समुद्र मन्दिर पनि एकदमै शक्ति देवीको रूपमा चाहिँ रहेको मन्दिरलाई पनि हामीले गत चाहिँ 2-3 महिना अगाडि हाम्रो पालिकाद्वारा चाहिँ हामीले डिपिआर गऱ्यौँ। अब साँच्चीकै त्यो पनि मानेदेखि चाहिँ त्यहाँ हाम्रो मन्दिरसम्म चाहिँ साँच्चीकै हाम्रो बाटोको स्तर उन्नति, अनि त्यसपछि हाम्रो मन्दिरको चाहिँ भौतिक संरचना पूर्वाधार चाहिँ एकदम राम्रो, त्यसपछि हामी साँच्चीकै माथि महावीर डाँडासम्म चाहिँ हाम्रो खुड्किलो त्यो पनि मिनी ग्रेट वालको एउटा जुन परिकल्पना गरेका छौँ, त्यो अनुसार चाहिँ हामीले गरेर साँच्चीकै माथि महावीर डाँडा मन्दिरमा चाहिँ हामीले पिकनिक स्पट विथ शिवको मन्दिर र त्रिशुल राख्ने हाम्रो जुन योजना छ, त्यो हामी साँच्चीकै यसको चाहिँ कार्य चाहिँ अघि बढिसकेको यहाँलाई जानकारी गर्छु। आगामी दिनमा साँच्चीकै हाम्रो काम अब चाहिँ यसै गरी हामी अन्य क्षेत्रमा पनि धार्मिक क्षेत्रमा जस्तो अहिले हाम्रो यो झाँगा झरनाको छाँगा झरना भयो लगायत हाम्रो अन्य चिजहरूको पनि हामीले यसरी नै प्रवर्धन गर्दै हामी अघि बढ्नेछौँ।
स्पिकर बज्दैन।
उन्नति एकदमै राम्रो तरिकाले अघि बढ्छ भन्ने मैले ठुलो विश्वास पनि लिएको छु। यसको निम्ति मैले हिजो पनि भन्दै आएको छु, अहिले हामी सबैजना यदि हामी सबैजना मिलेनौँ भने अझ पनि यस्तो कार्यक्रमहरू हामी गर्न सक्दैनौँ, हामी साँच्चीकै हाम्रो गाउँको विकास गर्न सक्दैनौँ। त्यसकारण म सबै सम्पूर्णलाई भन्छु, हामी गाउँ बढ्ने सवालमा हामी कुनै पार्टी होला, अन्य चाहिँ कुनै चाहिँ पार्टीबाट चाहिँ प्रतिनिधित्व गर्दै होला, त्योभन्दा नि माथि हामीले साँच्चीकै हाम्रो देश, हाम्रो जनता र हाम्रो विकासको चाहिँ एउटा अवधारणालाई हामीले लियौँ भने बल्ल हाम्रो साँच्चीकै समृद्ध शिवपुरी चाहिँ हामी निर्माण गर्न सक्छौँ भन्ने यहाँहरूलाई म छोटो सन्देश दिँदै मेरो दुई शब्द हेर्नु। धन्यवाद।
चिलाउने झरनाको महोत्सव र समुद्र मन्दिरलाई पनि अबको विकासको क्रममा अगाडि बढाउने छु भन्ने उहाँहरूले जानकारी राख्दै यस कार्यक्रममा हामीले समुद्र देवी मन्दिरमा भजन कीर्तन शनिबार शनिबार गर्दै आउनुभएका प्रिय दाजु दोमनाथ भेटाउलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। मैले अलि ढिलो गरेँ, माफ गर्नुहोला। यो पछि तपाईँको खैचडी भजन तयारी भइसकेको छ। खैचडी भजनको निम्ति अनुरोध गर्दछु।
दिदी यसरी नआउनु अगाडि। कस्तो मान्छे रहेछ नि यार।
शिव समुद्रा देवी माईको कृपाले गरेर एउटा झरना लप्सेमा र अर्को झरना कुर्जेमा। नारायण अर्को चिलाउने गाउँ। नारायण कठैबरी त हामीले भर्खरै सुरुवात गरेको यो खैटेडी भजन शिवपुरी समुद्रा देवी अलिकति तालमाल मिलेको छैन, अलि बाजा गाजा पनि पर्याप्त छैन। त्यो भएको कारणले साथीभाइहरूले बजाउन पनि जान्नु भएको छैन। आज सारा सारा टाढा टाढादेखिबाट आउनु भएको पाहुनाहरूलाई नारायण स्वागत गर्दछु। नारायण भनेर सबै सारा भक्त दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर हाम्रा यस लोक संस्कृति भजन मण्डली भजन समिति पनि बनाएका छौँ। आखिरमा हामीले अलिकति त्यसलाई पर्याप्त गर्न सकेका छैनौँ। हाम्रो यस शिवपुरी गाउँपालिका अन्तर्गत यो समुद्रा देवी साह्रै भाग्यमानी छन्। यो सम्पदा पनि राम्रो छ। सारा टाढा टाढादेखिका भक्तहरूलाई म के भन्छु भनेदेखि नारायण हरि हेर्न आउनुहोस्। अबदेखि भनेर अब मैले सानो एउटा के विनम्र अनुरोध गर्दछु भनेदेखि हामीले पनि शास्त्रीय संस्कृति लोक संस्कृति कार्यक्रमलाई जीवन्त राख्नको लागि यो खैँजडी भजनलाई सङ्कलन गरेर सारा यी जम्मा हुनुभएका सबै दाजुभाइलाई नारायण हरि गरौँ नमस्कार।
उत्सवको सन्दर्भमा मैले एक लाइनमा एक शब्दमा भन्नुपर्दा हाम्रो वार्ड नम्बर 6 मात्रै यस्तो वार्ड हो, यसले लगातार लगातार पोहोर पनि हामीले यस्तै कार्यक्रमहरू विशेष रूपले भव्य रूपले सभ्य रूपले मनाएका थियौँ। यसपटक हामीले यो चिलाउने गाउँ झरना महोत्सवलाई हामी प्राथमिकता साथ यसलाई प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। सँगसँगै यसको अघि एकजना पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, यो सुनको टुक्रा हो, यसलाई प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ।
न्यानो साथ बोलाउनेलाई अतिथि धन्य।
धन्य।
न्यानो साथ बोलाउनेलाई अतिथि धन्य।
शाबास।
न्यानो साथ बोलाउने अतिथि धन्य।
हे शिवपुरी हो चिलाउने झरना गर्छौ कि नै मायामा भरना।
आयोजक हुन्छ त। यो कस्तो भाका बनायो?
शिवपुरी हो चिलाउने झरना गर्छौ कि नै मायामा भरना। हे शिवपुरी हो चिलाउने झरना गर्छौ कि नै मायामा भरना। पाटन दरबार हो ए बङ्गलामुखी छुट्यो माया रहरै नपुगी, ए छुट्यो माया रहरै नपुगी।
हे हुन्छ भने हो त्यो ज्यानलाई सुहाउँदै लाउला माया झरना नुहाउँदा। हुन्छ भने हो त्यो ज्यानलाई सुहाउँदै लाउला माया झरना नुहाउँदा। हुन्छ भने हो त्यो ज्यानलाई सुहाउँदै लाउला माया झरना नुहाउँदा। पाटन दरबार हो ए बङ्गलामुखी छुट्यो माया रहरै नपुगी, छुट्यो माया रहरै नपुगी। कस्तो फुल्ला आवाज चाहिँ नआउने हो।
झरनाको हो हे झरनाको हो क्या चिसो पानी लाइदिउ माया हाँसेर झुक जाने। झरनाको हो क्या चिसो पानी लाइदिउ माया हाँसेर झुक जाने। झरनाको हो क्या चिसो पानी लाइदिउ माया हाँसेर झुक जाने। पाटन दरबार हो ए बङ्गलामुखी छुट्यो माया रहरै नपुगी, ए छुट्यो माया रहरै नपुगी।
हे ऐ भर्खर हो झरनामा गए लगाइदेऊ माया यहीँ बस्ने मन भए।
शाबास।
ऐ भर्खर हो झरनामा गए लगाइदेऊ माया यहाँ बस्ने मन भए। ऐ भर्खर हो झरनामा गए लगाइदेऊ माया यहीँ बस्ने मन भए। पाटन दरबार हो ए बङ्गलामुखी छुट्यो माया रहरै नपुगे, छुट्यो माया रहरै नपुगे। बजाउने
हे घुम्न भनी नुवाकोट हिँडेको लाउँथे माया कोही छैन चिनेको।
म त पसिना आयो।
घुम्न भनी हो नुवाकोट हिँडेको लाउँथे माया कोही छैन चिनेको। घुम्न भनी हो नुवाकोट हिँडेको लाउँथे माया कोही छैन चिनेको। पाटन दरबार हो ए बङ्गलामुखी छुट्यो माया रहरै नपुगी, ए छुट्यो माया रहरै नपुगी।
ए लगाइदेऊ माया हो बगे जाई खोला तिमीले यता नचिनेको होला। लगाइदेऊ माया हो बगे जाई खोला तिमीले यता नचिनेको होला। लगाइदेऊ माया हो बगे जाई खोला तिमीले यता नचिनेको होला। पाटन दरबार हो ए बङ्गलामुखी छुट्यो माया रहरै नपुगे, छुट्यो माया रहरै नपुगे।
हे सबै कुरा हो भन्न नि भा छैन, चिन्छु तर थाहा छ कि थाहा छैन। सबै कुरा हो भन्न नि भा छैन, चिन्छु तर थाहा छ कि थाहा छैन। सबै कुरा हो भन्न नि भा छैन, चिन्छु तर थाहा छ कि थाहा छैन। पाटन दरबार हो ए बङ्गलामुखी छुट्यो माया रहरै नपुगी, ए छुट्यो माया
राखिदिनु हुन समाजसेवी व्यक्तित्व जितेन्द्र विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अन्य कार्यक्रमहरू पनि छ। त्यसो हुनाले यहाँहरू त्यो बढी सुन्न, हेर्न र नै बढी लालायित हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। म एउटा संक्षिप्त मात्रै के जोड्न चाहन्छु भने आज प्रकृतिले हामीलाई वरदान स्वरूप, उपहार स्वरूप दिएको यस्ता।
हामीलाई देखाए के साँच्चै के नाटकै गरे कि भन्ने पनि लाग्यो होला कतिलाई। तर म एउटै कुरो यहाँहरूलाई जानकार गराउन चाहन्छु, अवगत गराउन चाहन्छु। यहाँहरू सबै सहभागी मध्ये मलाई लाग्छ यहाँ 25%ले पनि यो झरना हेर्नु भएको छैन। मलाई लाग्छ 75% यहाँका दाजुभाइ आदरणीय व्यक्तित्वले यो झरनाको महत्त्व पनि बुझ्नु भएको छैन, हेर्नु पनि भएको छैन भन्ने मैले बुझेको छु। त्यसो हुनाले मैले यहाँहरूलाई के चाहिँ आग्रह अनुरोध गर्न खोजेको भने प्रकृतिले हामीलाई एउटा उपहार स्वरूप, वरदान स्वरूप हामीलाई यस्ता किसिमका चाहिँ सम्पत्तिहरू दिएको छ। हामीले भन्छौँ जङ्गल, जल, त्यसपछि जडीबुटी, यी सम्पत्तिहरू हामीलाई चाहिँ जमिन, यी सम्पत्तिहरू प्रकृतिले हामीलाई दिएको छ। यही प्रकृतिले दिएका यस्ता अनुपम उपहारहरूलाई हामीले उपयोग गरेर हामीले यो मुलुकलाई, यो शिवपुरीलाई, यो वडालाई समृद्ध बनाउने हो। आज त्यही परिकल्पना स्वरूप स्थानीय सरकारका जनप्रतिनिधिहरू हामीसँग भएको सम्पत्तिलाई, हामीसँग भएको प्रकृतिले दिएको चाहिँ उपहारलाई एउटा जनताको बिचमा चिनौँ र यहाँ चाहिँ बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूलाई पनि भित्राएर यसको महत्त्व, हाम्रो यहाँका भएका झरनाको महत्त्व, मठ मन्दिरको महत्त्व, गुफाको महत्त्व, यी सबैका महत्त्वहरू दर्शाउने र हाम्रा यहाँका चाहिँ जनताहरूको चाहिँ आय आर्जनको निम्ति एउटा चाहिँ कोसे ढुङ्गा साबित गराउने जुन जनप्रतिनिधिहरूको लक्ष्य छ। म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र मैले जाँदा जाँदै यहाँहरूलाई हामीले के गर्न चाहन्छौँ, के भन्न चाहन्छु भने हामी कहिलेकाहीँ वरिपरि भएका हामीले भन्छौँ नि, एउटा हरिणले चाहिँ आफ्नो चाहिँ एउटा कस्तुरीले आफ्नो चाहिँ बासना थाहा नपाएर बासना आइरहेछ, कस्तुरीको चाहिँ वीणाको बासना त आइरहेछ, तर उसले थाहा पाएको छैन कि यो बासना कहाँबाट आएको छ भनेर ऊ बासना खोज्दै खोज्दै जाँदा जाँदै ऊ हौतारिएको छ, तर बासना उसले थाहा पाउँदैन। आज हामी त्यस्तै भएका छौँ। हामीसँग यस्ता सम्पत्तिहरू छन् तर लुकेर बसेका छन्। यी सम्पत्तिहरूलाई हामी कम्तीमा पनि हामी सबैले चिन्ने, चिनाउने प्रयत्न गरौँ। कम्तीमा आज यो झरना विकास हुँदाखेरि आज यो बाटो त कम्तीमा यहाँ त आउँछ नि, यहाँ दाजुभाइ दिदीबहिनीले राख्नुभएको छ नि, आफ्ना घर परेसामा उत्पादन भएका चाहिँ कति तरकारी राख्नुभएको छ, कतिपय अनाज उत्पादनहरू चाहिँ राख्नुभएको छ। यी पनि किनबेचको निम्ति पनि त्यसले गर्दाखेरि पनि यहाँका दाजुभाइ दिदीबहिनीहरूको आर्थिक समृद्धिमा पनि एउटा टेवा पुग्छ। त्यस हुनाले भोलिका दिनहरूमा हामीले यस्ता किसिमका चाहिँ झरना, यस्ता किसिमका मठ मन्दिरहरू, हरेक कुराहरूको चाहिँ हामीले चाहिँ संरक्षण सम्वर्धन गर्दै यहाँको आर्थिक समृद्धिसँग जोड्दै हामी जानुको आजको आवश्यकता छ।
प्रत्याशी र भूकम्पको बेला घाँस बाँस कपास यस भेगमा उपलब्ध गराउने व्यक्तित्व आदरणीय व्यक्तित्व पदम उप्रेतीज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो एउटा संस्कार अनुसार पनि यो श्रावणको महिना खेती सकिएपछि शिवजीको ध्यान आराधना गर्ने र आफसमा बन्धु बान्धवमा एउटा सद्भाव बाँड्ने खिरखानी पर्वको दिन तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म यो सद्भाव पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो एउटा कुनो ठाउँ, साँच्चै भन्यो भने गोठालो आउँदा पनि तर्सिने ठाउँमा वडा नम्बर 6 र वडा नम्बर 4 ले जुन पहल गरेर झरना महोत्सव मनाउनु भयो र त्यो महोत्सवमा उपस्थित हुने मौका दिनुभएकोमा म दुईटै वडाका जनप्रतिनिधिज्यू र आयोजक मित्रहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीसँग अथाह सम्भावना छ। हामी समृद्ध शिवपुरीको नारा बोक्यौँ। यदि त्यो नारा पुरा गर्ने हो भने अब हाम्रा यत्र प्राकृतिक स्रोत र सम्पदाको खोजी गर्नुपर्छ। यस्ता झरना, जडीबुटी हामीसँग जे जे छ त्यो कुरालाई व्यवहारमा नल्याइकन, त्यसलाई विकास निर्माणमा अगाडि नबढाइकन हामी समृद्धिको यात्रालाई अगाडि बढाउन सक्दैनौँ। त्यसकारण आज तपाईँहरूले सुरु गर्नुभएको यो अभियानमा शिवपुरी गाउँपालिका यहाँको नागरिकको हैसियतले, हिजो तपाईँहरूको बिचमा जनप्रतिनिधिको एउटा उम्मेदवार भएको हैसियतले त्यो मेरो पनि कर्तव्य छ। त्यो कर्तव्यमा तपाईहरुको विकास निर्माणमा सँगसँगै होस्टेमा होस्टे गर्ने, तपाईहरुलाई सहयोग पुर्याउने र यहाँहरूले को पहुँच नपुगेको ठाउँमा पहुँच पुर्याउने कर्तव्य मेरो पनि हो।
सांस्कृतिक रूपमा र भौतिक रूपमा हातमा हात काँधमा काँध मिलाएर म अगाडि बढ्नेछु भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै विकास प्रेमी व्यक्तित्व पदम उप्रेतीज्यू हामी माझ बिदा हुनुभएको छ, उहाँलाई धन्यवाद। माइकले हामीलाई धोका दिएको छ, समय छोटो छ। सँगसँगै यस आयोजक टिमले यहाँ आज साउन 15 को मेलाको रूपमा, पर्वको रूपमा खिरको व्यवस्था गरिएको छ। सङ्कुचित नभइकन सम्पूर्णले ग्रहण गरिदिनु हुन आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र समय सान्दर्भिक भनाइ राखिदिनु हुन यस चिलाउने गाउँ झरना महोत्सवका आयोजक टिमका वडा नम्बर 4 का आदरणीय युवा नेता अध्यक्ष चन्द्र गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक।
विशेष गरेर यसै एउटा 6 नम्बर वडाका वडा अध्यक्षज्यू विष्णु श्रेष्ठज्यू र मेरो केही कुरा भयो। यहाँ हाम्रो एउटा प्राकृतिक झरना छ, यो झरनालाई अलिकति प्रचार प्रसार कमी भयो, यसलाई अलिकति प्रचार गर्नु पर्यो अध्यक्षज्यू भन्ने कुरा भयो। र हामी दुवैजनाको साँझमा पर्ने भएकाले आधी 4 मेरो वडा, आधी 6 हाम्रो अध्यक्षज्यूको वडा भएका कारणले हामी दुवैजनाको आयोजनामा यो कार्यक्रम राख्न गएका हौँ। र यो झरनाको महत्त्व किन छ, यो प्रकृतिले आफै बनाइदिएको झरना, यो कुनै व्यक्तिले यो कुदेर बनाएको झरना होइन। यस्तो झरना हाम्रो शिवपुरी गाउँपालिकामा थुप्रै छन्। त्यस्तै मेरै वडामा 4 नम्बर वडामा हेर्ने हो भने 4 र 3 को साँझमा रहेको लखेनी चोली झरना, अब त्यहाँ हेर्दा र हाम्रो शिवपुरी वडा नम्बर 8 मा रहेको र उता ककनीसँग सिमानामा रहेका लौके झरनाको त्यो दुईटा हेर्दाखेरि यो पनि एउटा अत्याधिकै यो भविष्यमा केही हुने खाले झरना देखिन्छ। शिवपुरीको हकमा कुरा गर्ने हो भने यस्तो संरचना थुप्रै छ, यस्तो संरचना कहाँ कहाँ छ, कति छ र हामीले त्यहाँ के गर्न सकिन्छ भन्ने कुरा हामीले एउटा सङ्कल्प पनि गरेका छौँ। मैले अन्त जानु चाहेन, मेरै वडाको कुरा गर्ने हो भने शनिबार व्यापार व्यवसाय होइन, त्यहाँ बाहिर पर्यटक आन्तरिक पर्यटक हेर्ने हो भने त्यहाँ घुइँचो थाम्नु नसक्ने अवस्था छ। यस्तो कार्यक्रम हामीले यहाँ मात्र होइन, हामीले अन्य ठाउँमा पनि गर्नुपर्छ र गर्नेछौँ। यो झरनामा यो हामीले महोत्सव मात्रै होइन, हामीले हरेक व्यापारदेखि लिएर यहाँ उत्पन्न भएका उत्पादित कृषिदेखि यहाँ उत्पन्न भएका फलफुल सब कुराको चाहिँ हामीले यो प्रचार प्रसार गऱ्यो भने हामी यहाँ अलिकति आफ्नो आय स्रोतलाई पनि अब्बल बनाउन सकिन्छ। हामीले यो झरनालाई मात्रै प्रचार होइन कि हामीले उत्पादन गरेका वस्तुहरूलाई कसरी बिक्री वितरण गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले एकदम ध्यानमा राखेर यो कार्यक्रमलाई हामीले अगाडि बढाएका हौँ। आएका उत्पादित वस्तुहरूलाई बिक्री गर्नलाई सहज तुल्याउनुपर्छ भन्ने हामीले एउटा कन्सेप्ट बनाएका छौँ। र शिवपुरी गाउँपालिकाको नारै छ तपाईँको शिक्षा, स्वास्थ्य, पर्यटक भन्ने, त्यसलाई हामीले जोड दिनुपर्छ भन्ने मेरो एउटा बुझाइ हो। र मैले पनि यो 6 नम्बर वडामा दुईवटा झरनामा एउटा महोत्सव मनाउने अवसर मिलेका छौँ र यस्तो झरना मैले पनि गर्नुपर्छ भन्ने मेरो पनि एउटा 6 नम्बर अध्यक्षबाट एउटा पाठ सिकेका छौँ र मैले पनि केही समयपछि गर्ने एउटा प्लान बनाएका छौँ। र तपाईँहरूलाई मैले विभिन्न माध्यमबाट, हाम्रो पत्रकार साथीहरूको माध्यमबाट, फोनबाट, विभिन्न सामाजिक सञ्जालबाट मैले त्यहाँ निम्तो मैले पनि दिनेछौँ। र यस्तो जस्तै अघि हाम्रा अग्रज मित्रहरूले भन्नुभयो, यहाँ झरनामा आउनेहरूलाई टोयलेट यो के हो र झरना हेर्न लागि आउने हो। खासै हामीलाई यहाँ भएका जनताहरूले त यो झरना देखिरहेको हुन्छ, त्यति महत्त्व दिनु हुँदैन। र हाम्रो यो सँगसँगै जोडेका काठमाडौँको नजिक अन्य ठाउँबाट आउने एउटा पर्यटकको हिसाबले आउने मित्रहरूले चाहिँ अत्याधिकै रमाइलो गरेर फर्किनुहुन्छ। यस्तो कार्यक्रम हामीले यो शिवपुरीभरि नै गर्नुपर्छ भन्ने एउटा एकदमै आशा र अपेक्षा गरेका छौँ र हामीले पनि गर्नेछौँ भन्दै यो आज साउन 15 खिर खाने दिन र सम्पूर्णमा असार साउन 15 को खिर खाने दिनको शुभकामना भन्दै यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिन आउनुहुने सम्पूर्णमा फेरि पनि स्वागत, धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मा रहनुहुने कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू र मेरो आदरणीय व्यक्तित्वद्वय, सर्वप्रथम त म यो शिवपुरी गाउँपालिकाको जुन वडा नम्बर 6 का अध्यक्ष विष्णु श्रेष्ठज्यूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, ताकि यो आज गत साल पनि उहाँले लप्से झरनाको एउटा जुन के अरे एउटा महोत्सव राखिदिनु भयो र त्यहाँ त्यो लप्से झरना कतिपयलाई थाहै थिएन, त्यो चिनाउने काम गर्नुभयो। र अहिले फेरि अब यो जुन चिलाउने झरना धेरैजना यहीँ बसोबास गर्ने नागरिकलाई नै थाहा थिएन, त्यो चिनाउने काम गर्नुभयो। र यो स्वभावले स्वाभाविकै रूपमा यो प्रकृति प्रेमी जो छ त्यसलाई उसलाई मात्रै यसको चाहिँ चासो बढी हुन्छ। त्यसैले म खासै यो जुन प्रश्नको उत्तर भन्दा पनि शिवपुरी गाउँपालिका उपाध्यक्षको तर्फबाट चाहिँ यहाँ प्राप्त सम्पूर्ण जुन राष्ट्रिय लगानीलाई पनि म चाहिँ ख्याल राखिदिनु होस् भन्ने म निवेदन गर्न चाहन्छु। जस्तै हाम्रै आदरणीय मामाश्री हुनुहुन्छ उहाँ श्याम लामा, उहाँले गत साल चाहिँ यहाँ उत्सव राख्नुभयो, के गर्नुभयो भन्नुभयो। आज पनि यहाँ चाहिँ उत्सव राखेको छ, अर्को पटक राख्नुहुन्छ कि राख्नुहुन्न भन्नुभयो, उहाँलाई घचघचाउने काम गर्नुभयो, विशेष धन्यवाद छ। उहाँकै निर्वाचित वडा अध्यक्षज्यूले र हाम्रो जुन कमल तामाङ जो वडा सदस्य हुनुहुन्छ, अन्तर्राष्ट्रिय एउटा खेलाडी पनि हुनुहुन्छ, उहाँ लगायतको टिमले शिवपुरी गाउँपालिकाको कार्यपालिकामा दुवै झरना, यहाँ धेरै झरनाहरू चाहिँ छन्, प्राकृतिक सम्पदाहरू छ। हामीलाई चाहिँ प्रकृतिले चाहिँ एउटा वरदान स्वरूप चाहिँ हामीलाई यस्ता सम्पदाहरू दिएको छ। तैपनि यो जुन अहिले आइतराम पार्टीमा चाहिँ अलिकति नजिक, दूरी पनि नजिक हुने र कम्तीमा पनि यातायातको एउटा सुविधाको हिसाबले पनि अलिकति नजिक हुने र वडा नम्बर 6 को नागरिकको आय स्तर बढाउनको लागि चाहिँ स्थानीय जुन लोकल एउटा जुन पर्यटकहरूलाई भित्र्याउनलाई चाहिँ सजिलो पनि देखिने हुँदा भौगोलिक बनावटले नै हामीलाई चाहिँ सहयोग गर्छ भनिसकेपछि आइतराम पार्टीमा अहिले तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँ बजेटै विनियोजन नहुँदा पनि उहाँहरू चाहिँ काम गर्न तयार हुनुभयो। हामी शिवपुरी गाउँपालिकाको अध्यक्षज्यू र म लगायत सम्पूर्ण यसै वडाको सम्पूर्ण जनप्रतिनिधिहरू उपस्थित भएर हामीले त्यहाँ शिलान्यास गरेर त्यसलाई चाहिँ अलिक बढाउन पर्छ कि यसलाई तुरुन्तै एउटा जुन भनौँ न हामीले चाहिँ फाइदा लिनको लागि चाहिँ यसलाई अगाडि बढाउनु पर्छ कि भनिसकेपछि वडा अध्यक्षज्यूको त्यो मागलाई सम्बोधन गरेर यसपालि हामीले पर्याप्त चाहिँ होइन, तर पनि यो 81-82 को बजेटमा हामीले 10 लाख रुपियाँ त्यहाँ छुट्याएका छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउँछौँ, किनभने हो हामी भौगोलिक रूपमा एकदम चाहिँ यो पर्यटकीय स्थलले चाहिँ हामी एकदम चाहिँ अघि नै एकजना वक्ता मित्रले नै भन्नुभयो, सुन छ तर हामीले चाहिँ सुनलाई प्रयोग गर्न जानेका छैनौँ भन्नुभयो। तर सुन प्रयोग गर्दा गर्दै पनि सबैलाई नजिक हुने ठाउँ उहाँहरूले पहिचान गर्नुभयो। त्यो पहिचान गर्नुभएको ठाउँलाई चाहिँ हामीले बजेट पर्याप्त नभए पनि थोरै बजेट विनियोजन गरेर हामीले सुरु गर्न लागेका छौँ। र अर्को कुरो हामी सुन्नमा आउँछौँ कहिलेकाहीँ अब कसले के गरेन कसले के गरेन, हामी स्वभावैले हामी कस्तो भइसकेका छौँ भने हाम्रो नजिकै भयो भने भयो, होइन भने अन्त भएको चाहिँ होइन भन्ने हाम्रो चाहिँ त्यो बानी परिसकेछ। अब अहिले हामीलाई जुन अब भनौँ न 74देखि निर्वाचित भएका हाम्रो केन्द्रीय त प्रदेश सांसदहरूले यो भूगोललाई मध्यनजर राखेर जस्तै अब जुन पहिलो पटकको मुख्यमन्त्रीलाई यहाँसम्म ल्याउने काम त ल्याएर जुन हाम्रो यो जुन के भन्छ यो गुर्जेबाट चाहिँ माने भन्ज्याङ हुँदै दुप्चेश्वरलाई टार्गेट गरेर जो दुप्चेश्वर राष्ट्रियदेखि अन्तर्राष्ट्रिय रूपमा पनि एकदम ख्यातिप्राप्त हाम्रो चाहिँ धार्मिक स्थलमा पुर्याउने कामको लागि त डोरमणि पौडेल मुख्यमन्त्रीले ज्यूलाई यहाँसम्म ल्याउने काम त यहीँबाट निर्वाचित राधिका तामाङ, मान्य राधिका तामाङज्यूले त गर्नुभएको हो नि। त्यसैको निरन्तरता अहिले त धमाधम काम भइराखेको छ। हामी चाहिँ छिटै खाउँ भन्ने सोच हामी लाग्छौँ, तर छिटै खाउँ भन्ने सोचले हामीलाई त्यति गन्तव्यमा पुर्याउन चाहिँ सक्दैन। र अहिले तत्कालै पनि फेरि हाम्रो अहिले त निवर्तमान हुनुभयो सङ्घीय सांसद मान्य जुन के अरे चाहिँ हितबहादुर तामाङज्यूले पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुँदा अहिले यहीँ चाहिँ तपाईँको झ्याली मादल भन्ने चाहिँ त्यहाँ फागु पूर्णिमा, यो भूगोल चाहिँ मेरो हजुरआमाको माइती हो क्या, यो भूगोल मेरो हजुरआमाको माइती हो। त्यो हुनाले मेरो बुढमावली भूगोल यहाँ सबै कुरो प्रायः जस्तो मलाई पनि जानकारी छ।
मेरो आफ्नै मावलीभन्दा बढी मेरो प्यारो यो भूगोल थियो र मलाई पनि धेरै जानकारी छ। त्यहाँ अहिले झ्याली मादल जो महादेव डाँडासम्म गएर त्यहाँ महादेव डाँडामा चाहिँ अहिले त्यो झ्याली मादल जुन महादेव डाँडालाई चाहिँ महादेवको मन्दिरलाई चाहिँ एउटा अब एकदम चाहिँ स्तर उन्नति गर्नुपर्छ, त्यसको चाहिँ विकास गर्नुपर्छ भनेर अहिले जुन केन्द्रबाट पनि बजेट पारिएको छ। यावत धेरै कुराहरू चाहिँ हामीले गर्नुभएको छ। त्यो चिजलाई हामी भन्न चाहिँ पछाडि पर्नु हुँदैन। र म आजको हकमा चाहिँ यो जुन जति पनि यो अब धेरैले त नबुझ्नु हुने र बुझ्नलाई अलिक समय लाग्ने व्यक्तित्वहरूले त यो झरना भने चाहिँ के हो, यो खोलाबाट झरिरहेछन्, ए हामी खोलामा त गइराखेका छौँ, हेरिराखेका छौँ भने, तर यहाँ यति मान्छे उपस्थित त थिएन नि त। वडा अध्यक्ष विष्णु श्रेष्ठले एउटा श्रेष्ठको एउटा टिमले यो चाहना राख्नुभयो ताकि यो झरना यहाँ ल्याउँदै गर्दा यहाँको भूमि, यहाँ बसोबास गर्ने नागरिकको आर्थिक स्तर उन्नतिको लागि यहाँ उपलब्ध जति पनि यो के अरे चाहिँ हाम्रो कृषि जन्य वस्तुहरू चाहिँ यहाँ राखिरहनु भएको छ। यो बिक्री गर्नको लागि हामी कहाँ पुग्नु पर्थ्यो? यो आज धेरैजनाले चाहिँ यो भूगोलमा यहाँ आउनु भएर यहाँ प्राप्त, यहाँ उपलब्ध जुन कृषिजन्य वस्तुहरूलाई चाहिँ अब हामी लिन सक्छौँ, हेर्न सक्छौँ। हामीले चाहिँ खल्तीमा नगद आएपछि मात्रै चाहिँ आएको देख्छौँ, तर हामीले जुन यो खेतीबाट प्राप्त जुन चिज वस्तुलाई चाहिँ पैसामा परिणत गरेर तपाईँहरू सबैजनाले हेरिरहनु भएको छ। अहिले साग किनिरहनु भएको छ, मह किनिरहनु भएको छ, यहाँको चाहिँ तामा किनिरहनु भएको छ, गुन्द्रुक तपाईँको लिइरहनु भएको छ, अकबरे खुर्सानी चाहिँ तपाईँको व्यापार भइराखेको छ। त्यो हुनाले यसै गरी जनताको आय आर्जन वृद्धि गर्नको लागि जो काम गर्नु भएको छ, यो वडाको चाहिँ जनप्रतिनिधि अध्यक्ष, वडा अध्यक्ष विष्णु श्रेष्ठज्यू र यो जुन सम्पूर्ण जुन उहाँको टिमलाई चाहिँ म विशेष धन्यवाद दिँदै, अब यसै गरी हामी त प्रकृति प्रेमी, आज अघि नै पदम दाईले भन्नुभयो आज खिर खाने दिन, यो प्रसाद खाने दिन पनि हो र कसैले कसैलाई एउटा जुन भनौँ न आरोप प्रत्यारोप भन्दा पनि म सल्लाह र सुझावको रूपमा यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई चाहिँ आज खिर खाने दिनको हार्दिक शुभकामना। यो खिर खाएपछि खिर त गुलियो हुन्छ, सबैको मन मस्तिष्कमा एउटा गुलियो हुने एउटा।
साउन 15 खाने खिर देउन जवान कठै हुन्न नभन। साउन 15 खाने खिर कमेलाको गोला यता सुन्नु होला। साउन 15 खाने खिर देउन जवान कठै हुन्न नभन। साउन 15 खाने खिर। झरनामा आयो सबको दर्शन पाइयो, बल्ल हर्यो मनको पिर देउन जवान कठै हुन्न नभन। बल्ल हर्यो मनको पिर। सोबारी आधा यता सुन्नुहोस् राधा, बल्ल हर्यो मनको पिर देउन जवान कठै हुन्न नभन। बल्ल हर्यो मनको पिर।
अब एउटा भन्छ है सर।
तपाईँ र हाम्रो झट्टै खबर ल्याउने, चट्टै छिन्यो फोनको तार देउन जवान कठै हुन्न नभन। चट्टै छिन्यो फोनको तार।
चिनारीबाट वञ्चित रहेको थियो। यो चिनारीबाट हामीले चिनाउनको लागि हामीले यो झरना महोत्सव सञ्चालन गरेका हौँ। तपाईँहरूलाई लाग्छ हामीलाई रानी पोखरी अत्यन्त रमाइलो लाग्छ, त्यहाँको स्थानीयलाई रानी पोखरी महत्त्व हुँदैन। तसर्थ हामीलाई यो झरना सामान्य जसो लाग्छ, तर पर्यटक विभिन्न ठाउँका व्यक्तित्वहरूलाई यो महत्त्वपूर्ण रूपमा यो चिनारी रूपमा रहनेछ। हामीले आगामी वर्ष के गत वर्ष जस्तै यो चिलाउने गाउँ झरना महोत्सव गऱ्यौँ। यो प्रत्येक महिना वर्षको 15 गते नै यसलाई हामीले त्यही दिनलाई कायम गर्नेछौँ। अर्को वर्ष नै हामी यसलाई 15 गते नै मनाउनेछौँ। यो हाम्रो 15 गते ऐतिहासिक हामीले परम्परागत रूपमा हामीले खिर खाने महत्त्व दिन हो। हामीले यसलाई बिदाको दिन गर्ने कि भनेका थियौँ, होइन, अब यसलाई चाहिँ हामीले 15 गते एउटा हाम्रो ऐतिहासिक दिनलाई नै मनाउनुपर्छ भन्ने निर्णय गऱ्यौँ। यो ऐतिहासिक रूपमा जानेछ। त्यसै गरी हामीले गत वर्ष पनि हामीले लप्से झरना गऱ्यौँ, त्यो घट स्थापना दिन गरिएको थियो, त्यो पनि घट स्थापना दिनमा हामीले फेरि त्यहाँ महोत्सव गर्नेछौँ। र हामी फेरि कार्तिक महिनामा रहेको गुर्जे झरना, त्यो 12 महिना रहने एउटा गुर्जे झरना छ, त्यो झरनालाई हामीले एउटा महोत्सव गर्छौँ। यो हाम्रो आन्तरिक पर्यटन भित्राउने एउटा लक्ष्य हो। त्यस सँगसँगै हामीले वडामा आगामी दिनमा सम्भवतः हामीले दसैँभित्रमा हामीले उद्घाटन गर्ने गरी आइतराम पार्टी रहेको ठाउँमा हामीले लगभग लगभग 100 जनाले पौडी खेल्ने मिल्ने एउटा पौडी पोखरी बनाउँदैछौँ। सम्भवतः हामी त्यसलाई दसैँमा उद्घाटन गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसै गरी हामीले भन्ज्याङ थोकमा हामीले बुद्ध पार्क रूपमा पिङ हामीले स्थापना गरिसकेका छौँ। त्यो पिङ हामीले लगभग लगभग यो पनि हामीले दसैँ ताका नै हामीले त्यहाँ पिङ हामीले एउटा चाहिँ हामीले सञ्चालन गर्ने त्यो बुद्ध पार्क बनाउने हामीले एउटा यो वडाले योजना लिएको छ। यो योजना हामीले अब हामीले जो एउटा पर्यटन महत्त्वपूर्ण कुरो, पर्यटनसँग हाम्रो कृषि जोडिन्छ। हामी त्यो सँगसँगै हामीले महोत्सव सँगसँगै हामीले स्थानीय उत्पादनहरूलाई बिक्री वितरण गर्ने कार्यक्रम हामीले राख्नेछौँ। तसर्थ म सम्पूर्ण उपस्थितहरूलाई उहाँहरूले उत्पादन गरेको चिजलाई एक एक झोला भए पनि लिएर गई उहाँहरूलाई सम्मान गरिदिन म अनुरोध गर्दछु। यो हामीले स्थानीय उत्पादनहरू हामीले खरिद गरेर उहाँहरूको सम्मान गर्नुपर्छ भन्ने हामीले यो उद्देश्य राखेका छौँ। आगामी दिनमा मलाई जहाँसम्म लाग्छ अहिले पनि एउटा प्रकृति प्रेमीका टिमहरू मलाई भेटेर जानुभयो। उहाँलाई हामीले लक्षणसुरी झरनामा गत वर्ष मैले त्यो झरना देखाइदिएको थिएँ। लगभग लगभग शनिबार त त्यहाँ प्याकै हुन्छ, शनिबार प्याकै हुन्छ र भिडको त्यहाँ एउटा अर्कै एउटा उमङ्ग चाहेको छ। त्यसै गरी यो ठाउँ पनि यो झरना असोजसम्मको लागि मलाई जहाँसम्म लाग्छ यो पर्यटकको गन्तव्य हुनेछ। यो पर्यटक गन्तव्य हुनको लागि तपाईँहरूले पर्यटक गन्तव्य भयो भनेर ठुलो ठुलो हेर्नु मात्रै भयो भने फेरि यसले केही पनि उद्देश्य दिँदैन। आफ्ना उत्पादनहरू बिक्री कक्षी गर्नुलाई तपाईँहरूले महत्त्व दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यो हाम्रो आन्तरिक पर्यटन र बाह्य पर्यटन भित्राउने हाम्रो एउटा महत्त्वपूर्ण रूपमा हामीले यो जमर्को गरेको छौँ। यो अत्यन्त आवश्यकता छ। हाम्रो स्थानीय रूपमा स्थानीय किसानहरूको उत्पादन, यहाँको आय आर्जन, स्थानीयको आय आर्जन गर्नलाई पर्यटन महत्त्वपूर्ण कुरा हो। त्यसपछि हामीले कृषिसँग पनि एग्रो कृषि पनि हामीले यो जोड्ने हामीले लक्ष्य राखेका छौँ। यो लक्ष्य नै हाम्रो यो शिवपुरी गाउँपालिका वडा नम्बर 6 ले यो उद्देश्य राखेको हुनाले यो हामीले वडा नम्बर 4 का वडाध्यक्षज्यू र हामीले बसेर एउटा झरना महोत्सव सञ्चालन गर्ने हामीले एउटा जमर्को गऱ्यौँ। यो जमर्को हामीले आज साकार पार्यौँ। पक्कै रूपमा यसले आगामी दिनहरूमा यसलाई अझ यसले चाहिँ निरन्तर दिनेछ र यसै पालिको हामीले बजेटले त्यो झरनासम्म जान सक्ने एउटा बाटो पैदल यात्रा बनाउनेछौँ। त्यो झरनासम्म हामीले त्यो एउटा पौडी खेल्ने ठाउँ पनि सम्भवतः बनाउने हामी लक्ष्य राखेका छौँ। यो त्यो लक्ष्य हामीले पक्कै रूपमा पुरा गरेर आगामी दिनहरूमा यो आगामी वर्षहरूमा यो झरनाले यो आजको खुड्किलो आज हामी जन्मेको छौँ। यो झरना त पहिलादेखि जन्मिएको हो, फेरि झरना अहिले जन्मिएको चिज होइन। हामीले कार्यक्रम सुरुवात जन्माएका छौँ। यो जन्म हामी यसलाई निरन्तर दिएर यहाँका स्थानीय रूपमा स्थानीयहरूको आय आर्जन गर्नलाई हामीले महत्त्वपूर्ण काम गरेछौँ। त्यसै गरी हामीले महिलाहरूलाई नै पुष्प व्यवसायहरूलाई हामीले खडा गरेर हामीले हामीहरू वडामा 12 महिना हामीले माला मात्रै प्रयोग गर्नेछौँ। हामीले खादालाई चाहिँ औपचारिक कार्यक्रममा हामीले राखेका छैनौँ। हामीले यहाँको स्थानीय रूपमा लगभग गत वर्ष 1 लाखभन्दा माथिको स्थानीय पुष्प व्यवसायले माला बेच्नुभएको छ। यो वर्ष पनि त्यही ढङ्गले अघि बढ्छ भन्ने हामीले आशा राखेका छौँ। हामीले स्थानीय रूपमा स्थानीय उत्पादनहरूलाई हामीले महत्त्व दिएनौँ भने पक्कै रूपमा हामी पछि पर्नेछौँ। जबसम्म हिजो हामी हाम्रो राष्ट्र खाद्यान्न बेच्थ्यौँ, मासु बेच्थ्यौँ, कपडा बेच्थ्यौँ, त्यति बेला हामी अत्यन्त धनी थियौँ। अब हामी गरिब हुँदै गएको छौँ, ती चिजहरू खाद्यान्न किन्दैछौँ, मासु किन्दैछौँ, कपडा हामी किन्दैछौँ। जब यो अभियान हामीले गऱ्यौँ भने हामी एउटा कङ्गालपति जानेछौँ। अब हामीले पनि यो अभियानमा यो राष्ट्रिय रूपमा यो शिवपुरी गाउँपालिकाले यसलाई यो अभियान रूपमा लानुपर्छ। त्यसै आफ्नो उत्पादनहरू, आफ्ना देशका उत्पादनहरूलाई प्रयोगमा लानुपर्छ भन्ने यो पहिलो कुरो हाम्रो यो सन्देश हो। त्यसै यो सन्देशको रूपमा सबैले ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। र हामीले यो कार्यक्रम गर्दाखेरि पक्कै रूपमा यसलाई फितलो रूपमा अथवा हामीले अलिकति समय नपुगेको कार्यक्रम पनि पक्कै हो। कसैलाई सम्भव हामीले स्थानीय यस वडाका नेताहरू, जिल्ला र पालिका हाँक्ने नेताहरू भए तापनि उहाँलाई आयोजक रूपमा हामीले हेरेका हुनाले उहाँहरूलाई पक्कै रूपमा हामीले यसलाई अतिथि रूपमा र कुनै पनि मन्तव्य दिन पनि सकिएन। यो फेरि मन्तव्यको कार्यक्रम मात्रै राखिरहँदा हाम्रो एउटा ध्यान पनि अहिले अन्त्यतिर गएको छ, मनोरञ्जन कुरा गएको छ। भरपुर रूपमा खैँचडी रूपमा खैँचडी बजाएर त्यसै गरी अहिले लोकदोहोरी कार्यक्रम हुनेछ। यो कार्यक्रम अब हाम्रो एउटा कार्यक्रम यो औपचारिक रूपमा चाहिँ कार्यक्रम समापन हुनेछ, तर लोकदोहोरी रूपमा कार्यक्रम चाहिँ निरन्तर रहनेछ। समूहहरूले नै पञ्चे बाजा हामीलाई महिलाले एउटा वर्गले मात्रै बजाउनु पर्छ भन्ने बाजालाई त्यसमा पनि हामीले महिलालाई नै बजाउनु पर्छ भनेर उहाँहरूले पनि एउटा महिलाहरूले नै आज बाजा बजाएर यो पनि प्रदर्शन गर्नुभयो। यो पनि एउटा अरूले पनि गर्न मिल्छ है भन्ने एउटा हामीले सन्देश दिन खोजेको हो। यो सन्देश हामीले उहाँहरूको कार्यक्रमलाई उहाँहरूलाई एउटा स्यालुट गर्नुपर्छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ। त्यसर्थ यो कार्यक्रम हामीले गरेका कार्यक्रमहरूलाई एउटा राष्ट्रव्यापी रूपमा अभियान चलाउनुपर्छ। यो अभियान अब आगामी दिनहरूमा पनि हाम्रा उत्पादनहरू, देश हामीले गरेका उत्पादनहरू त्यसलाई अभियानमा लानुपर्छ। यो अभियान हामीले गऱ्यौँ भने पक्कै रूपमा हामी भोलि हामी सक्षम हुनेछौँ, राष्ट्र हामी सक्षम हुनेछौँ। जब हामी सक्षम भएनौँ भने अनि गाडी चाहिँ करोड गाडी कुद्ने अनि हामी विकास मात्रै भएर हुँदो रहन्छ। म तपाईँहरूलाई एउटा अनुभव सुनाउँछु। यो गाउँमा प्रत्येक गाउँमा हिजो नारायणथानसम्म हिँडेर जाँदा प्रत्येक घरमा 10 देखि 15 जना मान्छे बस्थे। अहिले घरमुनि पिच हुँदा एकजना मान्छे बसिरहेछ। विकासले मान्छे रोक्न सक्दो रहन्छ। त्यसकारण विकास सँगसँगै हामीलाई स्वास्थ्य, शिक्षा र रोजगार चाहिँदो रहेछ। हामीले यी कुरा हामी जोड्न सक्यौँ भने पक्कै त्यो विकासको महत्त्व हुनेछ, त्यसको अभियानको महत्त्व हुनेछ। यो अभियानको रूपमा रहेको अभियानलाई तपाईँहरूले भरपुर रूपमा एउटा मनोरञ्जन लिन म सबैलाई अनुरोध गर्छु र सबैलाई यो कार्यक्रममा उपस्थित भएर यहाँको उत्पादन चिजहरू पक्कै तपाईँहरू तरकारी किन्नुहुन्छ, आजै तरकारी यहीँ बिक्री भएको तरकारी किनेर लैजानुहोस् र फलफुल खानुहुन्छ यहीँको फलफुल किनेर लैजानुहोस्। यसरी एउटा अभियानमा तपाईँहरू जोडिनुहुन्छ भन्ने मैले आशा गर्दै यो आगामी दिनहरूमा फेरि पनि हामी यो कार्यक्रम अघि बढ्नेछ। तपाईँलाई फेरि मैले अनुरोध गरेँ र घट स्थापना दिन तलको लप्चे झरना महोत्सव हुनेछ र कार्तिक महिनामा गुर्जे झरना महोत्सव हुनेछ। अनि त्यसपछि हामीले गत वर्ष जस्तै गरी खोलेगाउँ महोत्सव, यसपालि हामी 3 दिन त्यो खोलेगाउँ महोत्सव सञ्चालन गरेर हाम्रा स्थानीय उत्पादनहरूलाई बिक्री गर्ने यो अभियानमा यो वडाले लक्ष्य लिएको हुनाले यो लक्ष्य रूपमा तपाईँले साकार पुर्याउनु भन्ने आशा लिएको छु। यी कुरा अभियानमा र अब बर्खाको समय आज दिन पनि राम्रै भयो, पानी पनि परेन, यसलाई हामीलाई पनि एउटा स्वागत पक्कै गरेको छ, यसलाई सुरुवातलाई राम्रो सन्देश दिएको छ भन्दै यी कार्यक्रमलाई भरपूर प्रयास गर्नलाई बाँकी दिनहरूमा हामीले खिरको निःशुल्क रूपमा खिरको हामीले तपाईँहरूलाई दिएका थियौँ, पाउनुभएको छैन भने त्यहाँ गएर खिर खानुहोला।